हिजो कसरी यिनीहरूले नङ्गेजा हात ऊ माथि पारेर कसरी लखेटेको थिए यिनीहरू पुलिसले, त्यो दिन बिर्सेको, त्यो दिन सम्झिएको छैन कि यिनी पुलिसहरूले कसरी यिनीहरूलाई खोलामा दौडाए यिनीहरू अरू पार्टीहरूका मान्छेहरूले। आज यिनीहरूले के केस सुन्न मान्दैन हामीहरूको।
मलाई झन् एउटा आइमाईले यति खेदो गरेछ कि घरि तेरो बुढाको फोन ब्लक गरिदिस् भन्छ, घरि बुढालाई म्यासेज गर्दो रहेछ, घरि आज एनिभर्सरीको दिन कस्तो नराम्रो कमेन्ट गरेको कि त्यसले मलाई। त्यो मैले मान्छे चिनेको छु, मेरो बुढाको साथी हो भनेर त्यसले एक महिना पहिला पनि बोलेकी हो मसित। केपी बालाई भेटेर आएको दिन ज्यान मारा भनेर मलाई गाली गरेको नि छ। ज्यान मारालाई भेटेर आइस् त ज्यान मारा मेरो बुढाको साथी होस् छोड्दै तेरो पार्टी भन्छ, त्यसको अधीनमा चल्ने हो म। ल हेर्नुहोस् त, त्यसको नाम राजेश्वरी खत्री अर्याल हो, तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। आज यति नराम्रो कमेन्ट गरेको छ नि, आज दिउँसो लाइभमा पनि आएर मेरो बुढालाई गाली गर्ने मलाई गाली गर्ने गरेर त्यो आइमाईले। ल हेर्नुहोस् कस्तो आइमाई हो कि 20 वर्ष उसले लोग्ने छोडेर बसेको फेरि। अनि त्यस्तो त्यस्तो महिला आउँछन्, कोही पुरुष आउँछन्, म त दङ्ग परेँ कि। ल हेर्नुहोस्। अनि हिजो तरकारी लिएर आउने बेलामा कालीमाटीमा एउटा मान्छेले के अरे त तिमी त एमाले भनेर नाना थरी बोलेर भिडियो नगर्नुहोस् प्लिज भन्दा पनि उसले ट्राफिकको के भन्छ अब त मलाई आउँदैन, ट्राफिकको घुमेर सिधै आइदिएर
यो कमेन्ट लेख्नुको फलोवर्स जम्मा 3वटा मात्रै रहेछ त फलोवर्स त। यो नयाँ आइडी खोलेर आएको रहेछ यो चोर।
आजै खुलेको, हिजो 45वटा बन्द गर्न पठाएँ, आजै खुलेको हो कि यो आइडी आजै खुलाएको हो, हिजो 45वटा बन्द गर्न।
हजुर, आजै खोलेको रहेछ यो चोरले।
तिम्रो बुढा रमन बराललाई पशुपतिनाथमा स्वर्गमा बास होस् भनेर लेखेको छ अहिले फेरि स्वर्गमा लगाउनु शुभकामना अरे। यस्तो लेख्नेलाई आफैले लान्छन्, हाम्रो बुढालाई आइ एकदम छ।
यसलाई त गाडीले हान्नुपर्ने, गाडीले हानेर तपाईँको मर्नु न बाँच्नु पर्नु।
तपाईँ पिर नगर्नु।
यसलाई यो यस्तो भगवान्ले गरिदिएको भए यस्तोलाई ठिकै हुन्थ्यो कि।
एकछिन है।
पाप लाग्छ हेर्नु, तपाईँले के के न गरी भन्नुभयो होला, के के न
ए कमरेड, ए कमरेड,
आज
गरी भन्नुभयो होला, तर तपाईँलाई चाहिँ यो
ए रमा बहिनी, ए रमा बहिनी,
ल त
महाको पापै लाग्छ। हेर्नु, तपाईँ एउटा पापी अपराधी खालको मान्छे हुनुहुँदो रहेछ है। एउटा महिलालाई त्यस्तो गर्नु तपाईँको
तपाईँहरूले जे भन्नु म दिनु होइन
ए रमा बहिनी एकछिन है, म बोल्छु है एउटा कुरो
राम्रो होइन।
हुन्छ,
है, म एउटा कुरो बोल्छु है। यस्तो यो अपराधीहरूको कमेन्ट नहेर्नु अहिले, किनभने मेरो पनि आजभन्दा 6-7 महिना अगाडि त्यो
छोडिदिनु।
तँलाई त गाडीले हानेर के त अधमर्दो पुरै नमरोस् के, तेरो ज्यान चाहिँ पुरा नजाओस् होइन, त अधमर्दो भएर पुरा छटपटीमा देख्नु परोस् के सब जनताले।
हाम्रो पनौती नगरपालिकाको उपमेयर गीता बन्जारा, एकछिन सुन्नु न मेरो कुरा,
त यस्तो गलत कमेन्ट लेख्न साला कुकुर।
सुन्नु न सर, मेरो यो
ओ यो झोले भन्ने हो है, झोले भन्ने को हो? झोले भन्ने त कहिले कहाँ जाने कहिले कहाँ जानेलाई झोले भन्छन्, यहाँ त झोले पार्टी मात्रै रहेछन् भनेर लेखेको छ कि यसले। यो झोले भन्ने कहिले कुन पार्टी कहिले, हामी त एकदम झोला होइन, हामी त एकदम पार्टीको माया आस्था चोखो हुन्छ नि, भगवान्लाई चोखो फुल चढाइन्छ नि, हो त्यस्तो व्यक्ति हो हामी। तिम्रो जस्तो अपराधी होइन, कहिले देश जलाउने, कहिले मान्छे मार्न जाने, कहिले केही नगरेको निर्दोषलाई ज्यान मारा भन्ने। ल देऊ त केपी बालाई थुन्न, केपी बालाई थुन्ने दिन मलाई 15वटा नम्बरबाट आइज तँलाई पनि थुन्ने हो मार्ने हो भनेको थिएँ। खोइ त अहिले त फोन आएन त, आज भोलि निस्किँदै हुनुहुन्छ। कति थोक गऱ्यौ? हिजो ट्याक्सीबाट आउँदाखेरि ट्याक्सी पढेर चलाइदिएर मेरो भिडियो बनाएर के अरे त्यस्तो शुद्ध गरेँ, मैले गाडी रोकेर कलङ्की नआइँदै मैले गाडी रोकेर पुलिस बोलाएर तरकारी झराल्न पठाएर अनि उसले ट्राफिक नियम पालना नगरिकन आएको थियो, त्यो तिरेको भाडा पनि मलाई तिर भनेर त्यस्तो गर्यो हिजो मलाई।
गर्ने बलक हानिदिनु के शेष, किन उ गर्नु बलक
हेर्नु ट्याक्सी ड्राइभरले त्यस्तो गरेर म ट्याक्सी रोकेर पुलिस बोलाएर
रमासी यसलाई ब्लक हानिदिनु, ब्लक हानिदिनु, यिनीहरू सबलाई ब्लक हानिदिनुहोस्।
हुन्छ सम्म गरे मलाई घन्टीहरूले।
यो सिद्धेश्वरीलाई पनि बलक हानिदिनु, उसलाई पनि बलक हानिदिनु न।
कति हेर्नु खाते साला बिना बाउको छोराहरूको ब्लक हानिदिनुहोस्।
होइन, यहाँ दुई तिनजनाले मात्रै गलत कमेन्ट लेखाएको छ कि, अरूले त त्यस्तो गर्नु भएको छैन।
तपाईँहरूलाई सुद्धा बिताल दियो हेर्नु नि यिनीहरूले। म आउने हो नि तपाईँहरूलाई पनि बिचरा बोल्न दिएन कि, म जाने हो नि अर्को मैले
होइन होइन, केही छैन, यस्ता गलत कमेन्ट लेख्नेहरू त लेखिहाल्छन् कि शेष।
यस्ता नालीका किराहरूको वास्ता गर्नु हुँदैन, छोडिदिनुहोस्।
होइन,
तपाईँ आत्मबल बलियो बनाउनुहोस्, हामी छौँ साथमा, के गर्नु पर्यो भन्नुहोस् न।
निर्मला गिरी को हुनुहुन्छ यहाँ? निर्मला गिरी, ए यहाँ निर्मला गिरी रेणुका ए भगवान्, ए बोल्नै नसक्ने यिनीहरूले अहिले हजुरहरूको फेरि आइडी बनाइदिन पनि सक्छ नि यस्ता खान।
म हो।
ए
तपाईँ केही फरक पर्दैन। तपाईँ रेणुकाजी, तपाईँ आफै कमजोर सोचेर नबोलेर यिनीहरूले यस्तो गरेर दुई चारजनालाई समात्दै भित्र हालौँ त, को बोल्दो रहेछ त्यसपछि आएर। तपाईँ त्यो आँटै गर्नु हुँदैन, तपाईँ आउनु परेन पहिला।
होइन, साइबर ब्युरो 5चोटि गइसक्यो, 45वटा ब्लक गरेको छु टिकटक होइन।
तपाईँ भोलि आउनुहोस्।
अब आज बोला
ब्लक मात्र होइन, ब्लक गरेर हामी न्याय पाउँदैनौँ क्या।
दिदी, ब्लक गर्ने होइन, सबैभन्दा उल्टो हाल्ने हो।
ब्लक गर्नु समाधान होइन,
म चाहिँ यस्तो भन्छु, किन ब्लक गर्नु होला भन्ने प्रश्न छ चाहिँ मेरो चाहिँ है।
अनि ब्लक गरेर चाहिँ न्याय पाइँदैन।
सरी है, सरी भन्नु, किन ब्लक गर्नुभएको होला?
यिनीहरूलाई दुई चारजनालाई समातेर खोरभित्र हाल्यो भने देखाउने, भिडियो गर्ने, रेणुका बराललाई गाली गर्नेहरू खोरभित्र गए भनेर त्यो भिडियो पोस्ट गरौँला, त्यसपछि के गर्दा रहेछन् हेरौँ न।
हो, त्यो राम्रो कुरो हो।
तपाईँ आफै डराउनुहुन्छ, हामी छौँ त साथमा, यत्रो पार्टी मङ्ती छ नि।
होइन भोलि होइन, भोलि म साइबर ब्युरो होइन, म गृह मन्त्रालय नै जान्छु कि त्यो गृह मन्त्रीलाई नै भेट्छु र अनि मन्त्रीलाई नै सकेसम्म भेट्छु र हाम्रो माननीयहरूसँग कुरा गरेर वकिल पनि लिएर जान्छु र
अब हिजोको गृहमन्त्री हुँदा त केही पाखा लागेन, अब यस्ता गृहमन्त्री भएर त गृहमन्त्रीले त तपाईँलाई न्याय दिन्छन् त कहिले कमरेड?
यिनीहरूले चाहिँ होइन नगरे सुखै पाइँदैन। म त्यही सांसद
न्याय दिन्छन् न्याय दिँदैनन् भनेर अनविश्वास गर्नु हुँदैन। न्याय दिन्छन् भनेर न्याय खोज्न जानुपर्छ होइन। त्यसरी दिन्छन् र दिँदैनन् भन्ने कुरा गर्नु हुँदैन, जानुपर्छ न्याय।
होइन, हो त्यो त एकदम हो, न्यायको लागि लड्नुपर्छ सदाबार,
सबैलाई समान हुन्छ त्यो।
उनीहरूले न्याय दिएनन् भन्ने सुन्नुहोस्,
तर पनि आज त्यस्तो अवस्था
हुन्छ
उनीहरूले न्याय दिएनन्
हेर्नु
रेणुका कमरेड, तपाईँ आफै अलिकति अग्रसर भएर पनि तपाईँ अग्रसर भएर तपाईँ आफै जानुपर्छ, न्याय दिनै पर्छ, नदिएर सुख पाइन्छ?
भने अदालत छ त। हो, तपाईँ अग्रसर हुनुपर्छ। तपाईँले हामीहरूलाई भन्नु न आउनुहोस् भनेर, कहाँ आउनु पर्यो, हामी आउँछौँ।
जानुहोस् न, उस रातो सूर्य कमरेड, तपाईँ इनबक्समा जानु, रातो सूर्य कमरेड काठमाडौँ हुनुहुन्छ, उहाँले गर्ने कुराहरू सबै कुरा मिलाउ गरिदिनुहुन्छ। अनि तपाईँहरूले सम्बन्धित ठाउँलाई सम्बन्धित मान्छेलाई भेट्नुभयो भने तपाईँले न्याय अवश्य पाउनुहुन्छ, किन पाइन्न र?
तपाईँ आफै भन्नु हुँदैन यिनीहरूलाई। हो, हामी कानुनमाथि विश्वास गरौँ न, कानुनले हामीलाई न्याय दिन्छ नि।
गराउने यसरी गाली गऱ्यो भनेर चुप लाएर बस्ने होइन, यिनीहरूको आन्द्रा भुँडी यिनीहरू शाखा सन्तान सबै सात पुस्ते पत्ता लगाइहाल्छन्, किन लगाउन सक्दैन?
हो, अनि त्यो भएर
एउटाले गरेन भनेर हुन्छ अर्को।
उनीहरूले केपी बाबुसँग महेश दाईसँग फोटो हाले नि, यिनीहरूको फेसबुक लिङ्क पत्ता लगाएर ल्याउनु त।
होइन, त्यो त सम्भव छँदैछ नि।
भोलि म अर्को पुलिस प्रशासनमा जान्छु कि।
म होइन, तपाईँ फोन गर्नुहोस्, 10 जना लिएर म आउँछु।
ल एकछिन इनबक्समा कुरा गरिदिनु है मलाई, अहिले म एकछिनपछि आउँछु।
तपाईँले वकिल भन्दै हुनुहुन्थ्यो, मेरो भाइ वकिल, मेरो भाइ वरिष्ठ अधिवक्ता छ, अधिवक्ता मेरो भाइ छ, कोही चाहिँदैन उसलाई।
मेरो म सरको फोन आएको छ, मेरो सरको फोन आएको छ, म एकछिनपछि आउँछु है।
मेरो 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 बुहारी, भाइ बुहारी अस्ति यहीँ थिइन्, अहिले हस् अस्ति यहीँ थिइन्, अहिले के अरे हुम्ला गएका छिन्, नत्र सरकारी वकिल छिन् भाइ बुहारी।
ल ल,
ओ यार, त्यो एउटा महिलामाथि त तेरि यार मान्छे त
यिनीहरू चोर
बस्नु न खानु
मान्छे त खतम।
अपराधीले गर्ने भनेको यो के अरूले यिनीहरूले केही गर्न सक्दैन।
बिचरी, हेर्नुहोस् त
नाना थरी कमेन्ट लेख्ने, फेक आइडी बनाउने अपराधीहरू।
त्यस्तो गर्नु भएन नि त। विचारसँग चित्त नबुझेको कुरा विचारसँग लड्ने हो।
घर घर दिदी बहिनी पनि छैनन् कि, घर दिदी बहिनी पनि छैनन् कि?
कसैको छोरी चेलीमा त्यस्तो गर्नु राम्रो होइन।
के यो मैले बुझ्न नसकेको सर।
होइन, यस्तो क्या अन्याय अत्याचार त्यस्तो भएको छ भने आफ्नो कमिटी, आफ्नो पार्टी कमिटीभित्र बसेर बहस गर्ने, छलफल गर्ने नीति छ, सिद्धान्त छ, अनि त्यो सीमा छ, अनि त्यहाँ पो कुरा गर्ने त।
यो प्रकाश तिमी खाते को खाते रहेछ यसको खाते यो खाते तेरो।
अब यो त लाइभमा आएर कुरा गरेर यहाँ न्याय पाइन्छ त? यो न्याय थलो होइन नि, यो अदालत होइन।
यस्तो छ कि यो कमेन्ट लेख्ने मान्छेले क्या
म चाहिँ त्यो भन्छु, अघिदेखि हाम्रो यहाँ त कुरा धेरै बेर सुने छलफल भइरहेछ। ए बाबा, यहाँ बहस गर्ने थलो पनि होइन यो त।
होइन, थाहा पाउनु पर्यो भन्न खोजे हो। अब थाहा पाउनु, सबैले थाहा पाउनु पर्यो यस्तो रहेछ भनेर थाहा हुनु पर्यो नि त।
होइन, त्यो त राम्रो कुरो हो, त्यो त राम्रो कुरो रह्यो। नत्र भने यहाँ बहस गरेर पनि निकास हुँदैन होइन, न्याय पनि पाइँदैन। यहाँ न्याय थलो अर्कै छ, कानुन अर्कै छ, नियमअनुसार चल्नुपर्ने हुन्छ।
तर यार खतम बनाइसकेका छन् यार, यो त मिडिया त खतम बनाइसकेका छन् यार। यस्तो शब्द बोलेर यार घर दिदी बहिनी बाउ आमा कोही छैनन् कि, एक्लो नागो हो कि साला। त्यट ए
एउटा कुरो यस्तो छ र अब त्यो कसैले कसैलाई किनारा बनाइरहेछ, कसैलाई कसैले प्रयोग गरिरहेछ, त्यो आफ्नो ठाउँमा छ। तर हामी नीति सिद्धान्त र विचारको अगाडि लाग्नुपर्छ, यो मात्रै ठुलो कुरो हो। व्यक्तिले गल्ती गर्यो भनेर पार्टीले गल्ती गरे हुँदैन। नीति सिद्धान्त र विचारको पछि लाग्नुपर्छ, कहिले पनि पछि परिँदैन। चुनाव हारियो होला, जितियो होला, कहीँ जितियो कहीँ हारियो, त्यो सयौँ हारमा पनि एक हुन्छ, त्यो नै ठुलो कुरो
जित्नेले के नापेर, जित्नेले के नापेको छ र?
यो नराम्रो कमेन्ट गर्नेले त उही एउटा उखान छ क्या सर, एउटाले बा इन्डियाबाट आएछ, छोराले पहिला देखेर आमा आमा बा आउन भने त तँलाई आयो कि मलाई आयो भने जस्तो यिनी यो जुन लेख्छन् नि यिनले केही छैन, यिनीहरू गाली गर्ने हो, आफ्नो इज्जत आफै हाल्ने हो।
हो।
यिनले यस्तो कमेन्ट लेख्दाखेरि भोलि आएन मलाई कतै असर त परे छैन, मलाई भोलि त्यो फलानाले लेखेको भनेर थाहा पाउँदा मेरो इज्जत जान्छ कि भन्ने छैन कि। यस्ता यी नरक पशु हुन्, यिनी नरक पशुलाई कुनै पनि इज्जतको सवाल हुन्न सर, जे पनि लेख्छ।
अझ सर म त त्यो पनि नभन्नु भन्न खोजेँ, मैले त अघि नै भनिनँ
यो रोहन भन्ने मान्छे भाइ त के भन्नु, भाइ भन्दा नि तँलाई मुख खुल्ला गर्नुपर्छ, खाते नै होस् होइन, कसको सरकारी बुहारी भन्नु भनिरहेको छ, भोलि चिनाउँछु, भोलि चिनाउँछु, भोलि चिनाउँछु तँलाई।
सर, त्यो पनि नभनिदिनु न। मैले त्यो अघिदेखि भनिनँ, मैले सुरुदेखि भन्दैछु, म रेकर्ड गरिरहेको छु, त्यो हुनाले ए कुरा नभनिदिनु होला भन्न खोजेँ।
तैँले रेणुकासँग बोले जस्तो सोच्या होला मलाई होइन, म त्यो मान्छे होइन, बुझिस्?
म त्यो मान्छे होइन।
यो सालालाई त मरेर के गिद्धले यसलाई गिद्धले पनि नपरोस् यो यसकोमा त साला यस्तो अपराधी हो यो तलतिरको यो कमेन्ट लेख्छ साला।
म भोलि चिनाउँछु को हो भन्ने कुरा।
कहाँ गिद्धले खान्छ यार, गिद्धले नि राम्रो चिल्ला पो खान्छ, नराम्रोलाई कहाँ खान्छ र सर?
तर यसो गर्नु, अब त्यो त्यतातिर नजाउँ न। तर हामी त प्रगतिशील चेतना राख्ने मान्छे, चेतना राख्ने मान्छे, अब त्यतातिर नजाउँ त। हाम्रो यो त्यो बुद्धिजीवी वर्गहरू
यसको आइडी त्यो ऊ भन्नेको आइडी स्क्रिनसट गरेर राख्नु त, त्यहाँ त्यो ऊ बुहारी के के भनेर लेख्यो।
त्यो त बरु यसो गरौँ, नबोलिकन राख्नु होला, त्यो छुट्टै कुरो भयो।
जम्मै होइन, जम्मै स्क्रिनसट गरेको छु, जम्मै एक एक, लगभग 50वटा भन्दा बेसी। त्यो केही छैन, किनभने म कानुनलाई विश्वास गर्छु, कानुनले प्रमाण माग्छ भनेर जम्मै एक एक स्क्रिनसट गरेको छु।
त्यो त एकदम सुरक्षित राख्नै पर्छ, अनिवार्य पनि हो।
त्यो भएर अब यो भाइलाई भोलि देखाइदिन्छु म।
अझ त्योभन्दा नि त्यो नभने भए राम्रो हुन्थ्यो सर, म चाहिँ यो भन्छु।
भनिनु त होइन कमरेड, अब यिनीहरू भनेको गाली गलौज गरेर अब देश चलाएर आएका हुन्, यिनीहरूले न्याय दिन सक्दैन हामीलाई।
अब
हाम्रो सरकार आएपछि छानी
त्यही त हाम्रो निष्कर्ष भनेको त्यही हो सर।
पाता फिर्याउनु पर्छ के
अब यहाँ त हामी त नीति सिद्धान्त र विचारको पछि लागेका मान्छे भएको हुनाले हामी त्यो सिद्धान्त विचारभन्दा टाढा जाँदैनौँ।
एउटा
यस्तो हुन्छ नि राज कामरेड, सुन्नु न,
उनीहरूले अब अराजकता गरे, देश
धारा
यिनीहरूलाई
चलाए, त्यत्रो
65 वर्ष बच्चाहरूलाई
के लागेको छ भने,
गरिसके, आज तिनै सत्तामा बसिरहेछन् भने मात्रै एउटा कुरो के हो भने अब अति भएपछि सहन सक्ने सीमा कटेपछि त के परिणाम के हुन्छ भन्ने मात्रै अघि मैले भने हो होइन।
यस्तो बोल्नु भन्ने बलात्कार गर्छु होइन,
भने यस्तो कुरामा अलिक धैर्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
यिनीहरूलाई के लागेको छ भने हाम्रो सरकार छ, हामीलाई कसैले केही गर्न सक्दैन भन्ने लागिरहेछ।
त्यही त हो नि।
भाइ, कानुनभन्दा माथि तिम्रो बाउ त होइन, तिम्रो सरकारको के कुरा होइन। हामी कानुनलाई विश्वास गर्छौँ, न्यायालयलाई विश्वास गर्छौँ, न्यायालयले हामीलाई न्याय दिन्छ, यति हो।
हजुर
हामी गलत भए हामीलाई दण्डित गर्ला, तर तिमीहरू जस्तो भुक्दैनौ।
हजुर,
न्यायालयमाथि पूर्ण विश्वास छ अझै पनि, भले सरकार हाम्रो नहोला, तर न्यायालयमाथि हाम्रो विश्वास छ।
हो,
हाम्रो विश्वास डग्न दिँदैन न्यायालयले।
एकदम
तिमीहरूका एक एक एभिडेन्सहरू हामीसँग छन्, सुरक्षित रहन्छन्। यो कुरा चाहिँ हेक्का राख।
रहने पनि छन्
हामी चाहिँ न्याय माग्न जान्छौँ, सरकारसँग होइन, कानुनसँग जान्छौँ। पुलिसले मुद्दा दर्ता गरेन भने के हुन्छ?
एकदम।
सरकारी वकिल कहाँ जान्छौँ? जिल्ला सरकारी वकिल कहाँमा। हामीलाई थाहा छैन, जिल्ला सरकारी वकिलले दर्ता गर्छ, त्यसपछि त्यहाँबाट पत्र पठाउँछ चाहिँ के अरे साइबरलाई। हामीलाई थाहा छैन कानुनका पाटाहरू। यत्तिकै राजनीति गरे अब आजसम्म।
जब त हाम्रो सरकार आउँछ, जब त हाम्रो सरकार आउँछ त्यो टाइममा यी देश जलाउने, वाहियात बोल्ने, यी छाडा बोल्नेलाई नि पाता फिर्काएर चाहिँ मासाले यिनीहरूलाई नि के गर्ने भने त्यति बेला चाहिँ ठ्याक्क त्यसको भेष निकालेर चाहिँ नाङ्गो पारेर चाहिँ सिस्नो र पानी लगाउने अनि डङ्का डङ
हो, तिमीहरूको हो
त्यो मैले अघि नै भने कमरेडहरू, अब त्यो धेरै कुरा नगर्नु, सत्यको चाहिँ निश्चित छ, सुनिश्चित हुन्छ नै, यसमा ढुक्क परौँ होइन, धैर्य गर्नु।
हान्ने क्या साथीहरूलाई।
लडाइँ त अब कानुनी, हाम्रो लडाइँ भनेको कानुनी लडाइँ नै हो होइन सर?
त्यही मान्छे निगरानीमा
नि, हामी कानुनमा विश्वास
हामी
परेका छन्।
गर्छौँ, कानुनलाई लड्छौँ।
कानुनी लडाइँ लड्छौँ, संवैधानिक लडाइँ लड्छौँ, लड्दै जाँदा सीमा।
निगरानीमा।